The voice of नेपालका विजेता किरण गजमेर नेपाल प्रवेश गर्न नपाउने भएका छन्। उनलाई गृह मन्त्रालयले नेपाल प्रवेशमा रोक लगाएको छ। उनी अमेरिकी नागरिक भएका कारण नेपाल आउन नपाउने भएका हुन्। एक प्रवेशाज्ञा भिसा वर्षमा अमेरिकी नागरिकहरूले 180 दिन मात्रै नेपाल बस्न पाउँछन्। गजमेरले नेपाल बस्न पाउने अवधि गुजारिसकेकाले अध्यागमनले उनलाई नेपाल प्रवेशमा रोक लगाएको हो। गजमेरले सन् 2021 भर अब नेपाल आउन पाउँदैनन्। उनले सन् 2021मा नेपाल बस्न पाउने अवधि गुजारिसकेका छन्। अब गजमेरले सन् 2022मा मात्र नेपाल प्रवेश गर्न पाउनेछन्। गत सोमबार असोज 11 गते कतार एयरको QR 650 नम्बरको उडानबाट नेपाल आएका थिए। सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले त्यहीँबाट उनलाई अमेरिका फिर्ता पठाइएको थियो। The voice of नेपालको तेस्रो संस्करणमा गजमेरलाई दर्शकहरूले सर्वाधिक रुचाएका थिए। भुटानबाट विस्थापित भएपछि गजमेर परिवारसहित झापाको शरणार्थी शिविरमा बस्दै आएका थिए। संयुक्त राष्ट्रसङ्घले भुटानी शरणार्थीका लागि तेस्रो मुलुक पुनर्वास कार्यक्रम सुरु गरेपछि गजमेर अमेरिका गएका थिए। सन् 2006बाट राष्ट्रसङ्घले भुटानी शरणार्थीलाई अमेरिकामा पुनर्वास गराउन थालेको थियो। गजमेर सन् 2011मा परिवारसहित अमेरिका गएका हुन्। त्यसपछि उनले अमेरिकाको राजधानी प्रयोग गर्दै आएका छन्। गजमेर प्रतिभावान गायक हुन्। उनी समाजसेवामा समेत सक्रिय छन्। नेपाल र अमेरिकाबीच पारस्परिक सम्बन्ध भए पनि पर्यटन भिजामा दुवै देशका नागरिक एक अर्काको मुलुकमा 180 दिन बस्न पाउँछन्। अमेरिका बाहेकका अन्य मुलुकका नागरिकहरूले पर्यटक भिजामा 150 दिन नेपालमा बस्न पाउँछन्।
योभन्दा अगाडि बनाइएको यो रिपोर्ट हेर्नुहोस्।
The voice of Nepal season 3 को उपाधि किरण गजमेरले जितेका छन्। शनिबार राति ग्रान्ड फिनालेमा अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै अमेरिका बस्दै आएका किरणले उपाधि जितेका हुन्। भोइस अफ नेपाल सिजन 3 का विजेता गजमेरले 25 लाख रुपैयाँ पाएका छन्। उनले विजेताका रूपमा वर्ल्ड टुरको पनि मौका पाएका छन्। The voice of नेपालको ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारण हिमालयन टेलिभिजन र युट्युबबाट गरिएको थियो। गत साताको सेमी फाइनलबाट चारवटा टिमका एक एकजना प्रतिभा ग्रान्ड फिनालेमा प्रवेश गरेका थिए। सङ्कटबीच चर्चित गायन reality show the voice of नेपालले तेस्रो विजेता पाएको हो। कोच दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र तृष्णा गुरुङको टिमबाट एक एकजना उत्कृष्ट प्रतिभा ग्रान्ड फिनालेमा पुगेका थिए। यो सिजनको ग्रान्ड फिनालेमा टिम दीपबाट दार्जिलिङका आर्यन तामाङ, टिम प्रमोदबाट हाल अमेरिका रहँदै आएका किरण गजमेर, टिम राजुबाट बागलुङकी तारा श्रेष्ठ मगर र टिम तृष्णाबाट भोजपुरका ज्वाला राईबीच प्रतिस्पर्धा भएको थियो। देखेर तिमीलाई हेरेर तिमीलाई यो गीतको रचयिता हर्क साउद हुन् भने सङ्गीत सुजन चापागाईको। यसमा चापागाई स्वयं र विद्या तिवारीको स्वर छ। लकडाउनको बेला निकै नै चर्चित बनेको यो गीत गत साता भोइस अफ नेपालमा पनि सुनियो। भोइस अफ नेपालमा फरक स्वर र स्वादमा गुन्जिएको यो गीत पुनः एकपटक जुर्मुराएको छ। भोइस अफ नेपालमा यो गीत गाएका थिए किरण गजमेरले। किरण उनै हुन् जो 10 वर्ष अघि सन् 2011मा सपरिवार अमेरिका गएका थिए। किरणका बा, हजुरबा, हजुरआमा भने सन् 1993मा नेपाल आएका थिए भुटानी शरणार्थी बनेर। शरणार्थी शिविरमै किरणका बाआमाको विवाह भयो। किरण यतै जन्मिए। अहिले त किरण अमेरिकाका बासिन्दा बनिसकेका छन्। बाल्यकाल भने नेपालमै बिताए। बाँसको फ्ल्याटले बारेको घर, चुइने छानोमा ओत लागेर सकियो उनको बाल्यकाल। त्यही बाल्यकालमै किरणले सङ्गीतको सुर सिके। गलालाई तिखर बनाउन कोसिस गरे। त्यसबेला हामीसँग केही थिएन, आफै सिक्थे, आफै गाउँथे, किरण सुनाउँछन्। अमेरिका पुगेको 11 वर्षपछि उनी रियालिटी सोमा भिन्न नेपाल आए। नेपाल आएर झापा गए, जहाँ उनको बाल्यकाल बितेको थियो। तर त्यहाँ सबथोक परिवर्तन भइसकेको थियो। पहिला टुकीको उज्यालोमा पढ्थे, बत्ती आइसकेको छ। बाँसको फ्ल्याटहरूले बारेका घरहरू थिए, जस्ता पाता आइसकेछ। माटोले लिपेको भुइँ थियो, सिमेन्टको कन्क्रिट बनिसकेछ। किरण बसेको शिविर र घर भएको ठाउँ त जङ्गल बनिसकेछ। अस्ति जाँदा मलाई घरै ठम्याउन गाह्रो भयो। हामी बसेको ठाउँ त जङ्गल बनिसकेछ। धन्न सुपारीको रुख ढलेको रहेनछ र पत्ता लगाए। किरण सुनाउँछन्, नेपालको माटोको गन्धसँग परिचित छु, गाउँघरको याद आउँछ, त्यही भएर सुपारीको रुख देख्न साथ चिन्न सजिलो भयो। उता भुटानमा पनि किरणको टन्न जग्गा थियो। त्यहाँ सुन्तला लटरम्म फल्थे, वस्तुभाउ थिए। किरण त यतै जन्मिए, तर उनका बाबुआमा, हजुरबा भुटानको आफ्नो जग्गाबारे कुरा गरिरहन्छन्। एकपटक जान पाए हुने भन्ने इच्छा प्रकट गरिरहन्छन्, तर तत्काल सम्भव छैन। उनीहरू भन्छन्, बाआमाको कुरा सुन्दा मलाई पनि जाउँ जाउँ लाग्छ, आफ्नो माटोको माया त लागिहाल्छ नि। यता काठमाडौँ बस्दा पनि जहिल्यै झापा जाउँ जाउँ लागिरहन्छ। भुटानबाट किरणको परिवारले केही लिएर आएको थिएन, जिउमा लगाएको कपडा बाहेक। भाग्दा भाग्दै आएका थिए।
यतै आएर सानोतिनो टहरा ठडाए। पछि किरणको परिवार अमेरिका गयो, अरू शरणार्थीहरू पनि गए। बाँकी अझै शरणार्थी यतै छुटेका छन्। उनीहरू बाहिर जान पाउँदैनन्, न नेपालको नागरिकता छ। पहिला विविध संस्थाले रासन दिने गर्थे, अहिले आफै कमाएर खानुपर्ने बाध्यता रहेको किरणले यतै आएर थाहा पाए। यस्तो अवस्था देख्दा एकदमै दुःख लाग्छ। आफ्नो भूमि छोडेर बाँच्नु पर्यो। अहिले न नागरिकता छ न केही। त्यसरी नै धेरैवटा पुस्ता सकिँदैछ, किरण भन्छन्। भुटानबाट लखेटिँदा उनीहरूले माटो छोडे, भएको जग्गा जमिन र सम्पत्ति छोडे, मुलुक छाडे। त्यही भाषा संस्कृतिमाथिको लडाइँकै कारण आफ्ना पुर्खा भाग्नु परेको किरणको गुनासो छ। तर लखेटेर जहाँ पुर्याए पनि भाषा संस्कृति त मरेको हुँदैन नि, किरणको प्रश्न यो हो। उनले अमेरिका पुगेपछि महसुस गरे, धेरैले नेपाली भाषा बिर्सिँदैछन्, संस्कृति पोसाक बिर्सँदैछन्। उनीहरू आफ्नो पहिचानप्रति चासो राख्दैनन्। यसैले पनि आफूलाई नेपाली सङ्गीतले तानिरहने बताउँछन् उनी। भन्छन्, मेरा उमेरका धेरै साथीहरूले नेपाली भाषा बिर्सिसकेका छन्, पछि आउने पुस्ताले त झनै बिर्सनेछन्। त्यसैले सङ्गीतको माध्यमबाट आफूले सकेको कोसिस गरौँ, भाषा संस्कृति अवगत गरौँ भनेर सङ्गीतमा लागेको हुँ। सङ्गीतप्रतिको किरणको अभिरुचि भक्तराज, बच्चु कैलाश लगायत दिग्गज गायकले निर्माण गरिदिए। झापाको शिविर बसाइका क्रममा उनका गुरुहरूमा पनि यिनै अग्रजहरूको खारिएको स्वर र सङ्गीतहरू थिए। साथमा थिए हजुरबुवा, जो मादल बजाउँथे, किरणलाई बजाउन सिकाउँथे। एल्बमको तयारीमा रहेका उनी भन्छन्, जे सुनेर हुर्कियो त्यसैको चाह र आदत बस्ने रहेछ। त्यसैले मलाई सङ्गीतले नै फेरि नेपाल ल्याइदियो। किरण गजमेरले करिब 10 वर्ष अगाडि गाएको यो गीत हेर्नुहोस्।
बन्धनको चिनो हारलाई दिन सक्दिन।